कोविड 19को संक्रमण बढ्दै गएको भए तापनि चियाबारीलाई सरकारबाट नै छुट गरे पश्चात सुके खण्ड अन्तर्गत मगरजोङ्ग चियाबारी तल्लो विभागमा कोविड 19को प्रोटोकललाई पालन गर्दै आफ्नो काम गरिरहेको देखियो। विशेष वर्तमानमा चियाको फसल काट्ने समय भएको हुनाले चिया तथा पत्ती ओजनको समय नै पत्रकार ओजन स्थल पुग्दा कोविड 19को प्रोटोकललाई पालन गरिएको देखियो। सबैको मुखमा मास्क रहेको थियो भने सामाजिक दूरत्व पनि उत्तिकै पालन गरिरहेको थियो। प्रबन्धक मन्सी बाउ लगायत अन्य कर्मचारीहरूद्वारा प्रोटोकललाई पालन गर्न लगाइरहेको देखिएको छ। यसै सन्दर्भमा मगरजोङ्ग तल्लो विभाग बडा मन्सी महेन्द्र प्रधानले पत्रकारलाई सम्बोधन गर्दै भने, हामीले सबै प्रोटोकललाई पालन गरिरहेका छौँ। भिड नहोस् भनेर चिया टिप्न 40% मात्र खटाइएको छ र प्रोटोकललाई पालन गरेकै हुनाले आजसम्म मगरजोङ्ग चियाबारीमा एकजना पनि पोजिटिभ नपाइएको हो। उनले मगरजोङ्ग चियाबारी तल्लो विभागको तर्फबाट सबैलाई सुरक्षित रहने आह्वान पनि गरेका छन्।
अच्छा, तपाईँ तल्लो विभागबाट मान्छे हुनुहुन्छ है?
हजुर।
अहिले तल मगरजोङ्ग तल्लो विभागमा चियाबारीमा साथै यहाँनिर काम भएर कस्तो प्रकारले चलिरहेको छ? विशेष श्रमिकहरूलाई सोसल डिस्टेन्सिङ, अहिले विशेष त पत्तीको समय छ है, तौलाहरूमा कोभिड-19को प्रोटोकललाई कतिको पालन गरेको छ?
हाम्रो यहाँ अहिले भन्नुपर्दाखेरि हामीले जुन चाहिँ मेलो लाग्छ, हामीले एकदम कमसेकम 2 मिटरको 2.5 मिटरको डिस्टेन्समा राखेर पत्ती टिपाउँदैछौँ। अनि बाटोमा हिँड्दा पनि 2 मिटर 2.5 मिटरको डिस्टेन्समा हिँड्दैछ। हामी प्रत्येक सेक्सनमा चौकीदारहरू राखेर, बाटोमा पनि चौकीदारहरू राखेर एकदम नियम पालन गर्दैछौँ। जुन चाहिँ गभर्मेन्टको प्रोटोकल छ त्यसलाई एकदम 100% फलो गर्दैछौँ। प्रत्येकले मास्क लगाएकै हुन्छ। अनि हामीले तौलाइमा पनि प्रशस्त टाइम दियौँ, भिड गराउँदैनौँ कि दुईपल्ट गरेर हामी तौला गर्दैछौँ। अलग अलग गरेर कम्ती कम्ती गर्दै दुई ग्रुप गरेर चाहिँ हामी तौला गराउँदैछौँ। एकदम गभर्मेन्टको जुन चाहिँ प्रोटोकल छ त्यसलाई पुरा पूर्ण रूपले फलो गर्दैछौँ हामी एलडीले चाहिँ।
अच्छा, अहिले लेबरहरूको सङ्ख्या कति छ एलडीको?
लेबरको सङ्ख्या अहिले भन्नुपर्दाखेरि हामीले झन्डै 30-40%लाई मात्रै अहिले काम गराउँदैछौँ हामीले।
100%मा कतिजना र 30-40%मा कतिजना?
हाम्रो हुन्छ 200 प्लस हुन्छ टोटलमा। त्यतिमा हाम्रो अहिले हुन्छ 110, 80, खालि त्यति मात्रैलाई मात्रै काम दिँदैछौँ हामीले। अब हामी चिया बगानमा मात्रै नभएर गाउँ घरतिर बाटोघाटोतिर पनि हिँड्दा मान्छेले प्रत्येकले मास्क चाहिँ लगाएकै हुनुपर्यो। बरु एउटा मात्रै मास्क नलगाएर दुईवटासम्म मास्क लगाउनु पर्यो। सेनिटाइजर प्रत्येकले प्रयोग गरेको हुनुपर्यो। डेली जस्तै हिँड्दा डुल्दा या घर जहाँ हामी बाहिरतिरबाट घुमेर डुलेर केही काम गरेर घरमा आउँछौँ, घरमा आइसकेपछि बाहिर बाहिरै त्यो लगाएको लुगाहरू फुकालेर फेरेर नुहाइधुवाइ गरेर मात्रै भित्र प्रवेश गर्नु एकदमै जरुरी छ। अहिले हामी प्रायः त्यसै गर्छौँ। हामी ड्युटीबाट जान्छौँ र बाहिर बाहिर लुगा फेरेर नुहाइधुवाइ गरेर मात्रै भित्र पस्छौँ। सेनिटाइजर एकदम डेली युज गर्छौँ, गरेकै हुन्छौँ, घरमा पनि युज गराउँछौँ। अन्त सबैलाई सुझाउ चाहिँ यही छ, सबै सतर्क भइदिनु। यो बिमारले मान्छे चिन्दैन, बिमारी देख्दैन, बिमारी पनि चिन्दैन। कोही बाटोमा भेट्छ मान्छे, ऊ बिमारी छ कि छैन थाहा हुँदैन, उसले बिमारी ल्याएको छ भने सारेर जान्छ त्यो पनि थाहा हुँदैन। जब लास्ट स्टेज पुगेपछि मात्रै थाहा हुन्छ किन आफूलाई कस्तो प्रब्लम चाहिँ पर्दो रहेछ त्यो बिमारले। त्यसले गर्दा चाहिँ सबै सतर्क भएर चाहिँ बस्नु पर्यो। भर्सकै यो गार्डन चिया बगान क्षेत्रमा बिमारीहरू नफैलियोस्, एकजना पनि नभेटोस्। अब आजको डेटसम्म चाहिँ हाम्रो नागरिक चियाबारीमा एकजना पनि यस्तो बिमार भेटिएको छैन। अन्य छिमेकी गार्डनहरूमा एउटा दुईवटा कसै गार्डनमा धेरै पनि भेटिसकेको छ, तर हाम्रो चिया बगानमा अहिलेसम्म भेटेको छैन, किनभने हामीले प्रोटोकलहरू एकदमै रूपले पालन गरिरहेका छौँ। अनुरोध पनि गर्दछु सबैलाई।